हेलो होवा सेवारो, तपाईँहरूको आफ्नै प्यारी नमिका चामलिङ राई। म आज किन खुसी छु र किन खुसी हुँदैछु, आज चाहिँ म पहिलोचोटि श्रमदान गर्न जाँदैछु गोकर्ण पार्क जगडोलमा। अस्ति नै जानु भनेको पनि भेटिएन। हर्क साम्पाङ मेयर धरानमा हुँदाखेरि हामीले उहाँलाई हेर्दै बुझ्दै आएको, जानु त धेरै मन पर्थ्यो, तर समय टाइम नमिलेको कारणले चाहिँ हामी जानु पाइएको थिएन। सो आज म चाहिँ अति खुसी भएको छु जानु पाउँदाखेरि। तर आज म चाहिँ घर भाडा पनि तिर्दैछु। ठ्याक्क एक महिना पुगेको थियो अनि एक महिनामा चाहिँ मेरो रेन्टमा म चाहिँ बस्छु होइन। सबैजना हामी रेन्टमा बस्ने मान्छेलाई चाहिँ यति गाह्रो हुन्छ, किनकि पैसा 5000 मध्ये चाहिँ मेरो चाहिँ रेन्ट भाडा एक महिनाको हो। तपाईँहरूको त फ्लाइट होला, कसै कोही होला, कति गाह्रो हुन्छ। अब यत्रो पैसा गयो, यत्रो 5200 रुपियाँ कमाउनुमा हामीलाई कति गाह्रो पर्छ होइन। अनि म यसरी हम्काउँदैछु कि यत्रो पैसा बाबा कमाउनु कति गाह्रो हुन्छ त हामीलाई होइन। एक 5000 पैसा कमाउनु हामी यति गाह्रो हुन्छ क्या, कति धेरै पसिना दुःख गर्नुपर्छ। तर यसरी टक टक भाडा दिँदाखेरि त कति मन कस्तो हुन्छ। कहिलेकाहीँ त मैले 2 महिना पुगेको हुन्छ, 10,000 दिँदाखेरि त कति धेरै। म त अर्को अर्पेती आन्टीलाई दिन जाँदैछु माथि। अर्पेती आन्टीले बोलाएर दिएछ, तर अर्पेती आन्टी त खाना खाएर राख्नु भएको रहेछ। अनि फेरि हात धोएर आउनुभयो। अनि त्यसपछि आन्टीलाई मैले दिएँ, आन्टी एक महिनाको भाडा है 5200 भने उहाँले पनि गन्दै हुनुहुन्छ। ल ल बाई भनेर म चाहिँ फेरि लागेँ। म चाहिँ आज श्रमदान जानुपर्ने भएको कारणले चाहिँ म अति खुसी छु मनैभित्रबाट, किनभने श्रमदान नगरी चाहिँ हाम्रो देश बन्दैन, किनकि धेरै पर धकेलिसकेको छ। म त यहाँ जुत्ता लाउँदैछु। म जहिले पनि म यसरी जान्छु ड्युटीमा, तर आज चाहिँ म यति खुसीले जाँदैछु कि साथीहरू, श्रमदान गर्नको लागि जुत्ता पुरै लगाइरहेको छु होइन। अनि रेडी भएर म चाहिँ आज श्रमदान गर्न जान्छु। हर्क साम्पाङको चाहिँ श्रमदानमा चाहिँ किन रोज्नुपर्ने भन्दाखेरि चाहिँ उहाँको हर्क साम्पाङको भिजन, उहाँले गर्नुभएको काम, मतलब हर्क साम्पाङले गर्नुभएको हरेक कुराहरू हामीले बयान नै व्याख्या नै गर्न सकिँदैन नि। अति गर्मी घाम रहेछ क्या बाहिर, अति गर्मी घाम छ। अनि म चाहिँ निस्किरहेको छु। म चाहिँ ऊ त्यो जङ्गलमा जानु छ भनेर यसरी जुम गरेर पनि देखाइरहेको छु कि साथीहरूलाई तपाईँहरूलाई। अनि म चाहिँ माथि पार्कमा पुगेँ के, पार्कमा पुगेर म फेरि एक्लै भएँ, माथि तलबाट रहेछ। अनि झरेँ, म एक्लै नै गएको हो, किनकि साथीहरू पनि थिएन। दाइहरूलाई मैले कहाँ हो कहाँ श्रमदान, तिमी हेर्दै आऊ न कता हो त्यहाँ जाऊ न भनेको थिएँ। मसँग साथी पनि थिएन। अनि म त एक्लै बसेर तल श्रमदानहरूलाई भिडियो गरिरहेको थिएँ, म एक्लै थिएँ। अनि एक दुई दिदीसँग म चिनजान भएँ, किन श्रमदान जानुको लागि साथी चाहिँदैन, किनभने म सधैँ अनि एक्लै नै गएर म त्यहाँ दिदीहरूलाई दाइहरूलाई साथी बनाएर पनि हामी श्रमदान यति धेरै गऱ्यौँ क्या, यति धेरै काम गऱ्यौँ होइन। अब।